आइयो है माइती घरतिर। माइती घरको धान सान झुल्न थालिसकेछ। तिजमा दर खान भनेर आएको। यो चाहिँ हाम्रो गाईको ग्वाली है, माइती घरको गाई धानको ए के अरे गाईको ग्वाली। यस्तरी हावा लाग्दैछ कि यस्तो मजाले। हेर्नु है साथी हो, यति मजाको धान भएको रहेछ कि अहिले त ठिक्क झुल्ने बेला आउँदै रहेछ है। मौसम पनि यति मजाको छ। यहाँ हेर्नु है त धानको बाला है, धानको बाला होइन, धानको पत्ता झुलेको यस्तो मजाको छ। वाउ, आलीमा यो दाल, खेतमा धान, कस्तो मजाको, कस्तो राम्रो देखिएको, हेरिरहँ जस्तो हिँडिरहँ जस्तो आनन्द लाग्ने। गाउँघरको वातावरण अर्कै छुट्टै खालको रमाइलो, बसौँ बसौँ लाग्ने खालको। यस्तो देख्दा त झन् छोडेरै नजाउँ जस्तो, कति रमाइलो कति रमाइलो। यस्तै छ है गाउँघर, हाम्रो माइती गाउँघर। यता चाहिँ सुपारी बगान छ, सुपारी बारी। यता सबै सबै खेतै खेत छ, सब खेतहरू छ। यो चाहिँ बाटो, हाम्रो कुलातिर जाने बाटो, कुला लगाउन जाने बाटो है यो चाहिँ। यस्तो छ बाटो। ए हावा लाग्यो मजाले, ए हावा लाग्दैछ है। धानको पत्ता झुलेको झुलै छ। आज घाम पनि लागेको रहेनछ, मजाको मौसम भइरहेछ, हिँड्नलाई डुल्नलाई पनि शीतल भइरहेछ। अब म चाहिँ उता पानी भएतिर जाँदैछु, कुला भएतिर। हेर्नु है त, कुलोमा पानी कति छ थाहा छैन, निकै भएको थियो नआएको। अब हेरौँ कतिको पानी छ। म चाहिँ बाटै बाटो जाँदैछु, जान चाहिँ। धानबारी धानबारी सब धानबारी, यता तलैसम्म खेतै खेत छ। घरहरू चाहिँ यतापट्टि छन् बाटोको छेउतिर, अनि बाटोदेखि पछाडिपट्टि चाहिँ सबै धान खेती। अहिले त अब धानको सिजन भयो, सबकोमा धानबारी, एउटाको मात्रै चाहिँ होइन, यो धेरै हो है। यहाँ कुलोमा म चाहिँ पानी हेर्न आएको, कति रहेछ भनेर कहाँनिर ठुलो जम्माएको छ भनेको सुनेको थिएँ, अनि खास चाहिँ त्यो हेर्नलाई आएको। धानबारीमा पानी चाहिँ यस्तो भइरहेको छ, खासै ठुलो चाहिँ रहेनछ पानी। कुलो चाहिँ यत्रै रहेछ है, यहाँनिर थुनेको रहेछ है, थुनेर लाउने गरेको रहेछ। पानी त खासै त आएको होइन रहेछ। म चाहिँ ठुलै कुलो छ होला भनेको, हुन त योपालि पानी त्यति आएको छैन, पानी नआएको कारणले पनि होला है, सानै रहेछ, त्यति ठुलो त रहेनछ। हेर्नु त यस्तो छ है धानबारी, धानबारीको भित्रभित्र पानी, आलीमा दाल, यता यो के घाँस, यस्तै छ है मौसम, एकदम रमाइलो आनन्दको। ल अब चाहिँ म फर्केँ, यही पानी हेर्नलाई आएको थिएँ, हेरेँ अब भयो कत्रो रहेछ भनेर मात्रै। यो यही धानबारीको बाटो जाने हो, फर्किने हो फेरि। अब यहाँनिरबाट सकेर एकछिन तल चोकतिर जानु छ, चोकतिर गएर अनि आउनु छ। अहिले भर्खरै भर्खरै आएको, आउन पनि र पनि यहाँ घुम्न मन लागिहाल्यो धानबारीतिर, धान हेर्न मन लागिहाल्यो, अनि त्यही भएर यता आएको म चाहिँ धानबारीतिर। अरू सबैजना गफ गरेर बसिराख्नु भएको छ, म चाहिँ एकछिन धान हेरिहाल्न मन लाग्यो। घाँसै घाँस बाटोमा त अहिले अब सब घाँस पलाएको रहेछ, हिँड्नलाई बाटै छैन। यस्तैमा टेकेर हिँड्नु परिरहेछ, सबैतिर घाँसै घाँस छ त। कतै चाहिँ यस्तो डढे जस्तो भएको रहेछ सबै, पानी धेर आएर हो कि के भएर हो यस्तो भएको रहेछ। झार है यो चाहिँ, फेरि धान होइन, यो चाहिँ बाटोको चाहिँ घाँस हो, झार हो। अब लाग्यो घर आइपुग्न आँटो। यस्तै छ धान, यस्तो मजाको यो सिरु फुलेको रहेछ है, मजाको सिरु फुलेको। सुपारी बगान, बोट बिरुवा के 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 बोलाउँदै हुनुहुन्छ घरमा। म चाहिँ लागेँ, अब चाहिँ घरमा पुग्न लागेँ, चिया खाएर अनि जाने हो चोकतिर। ग्वालीको बाख्रा कस्तो मजाले हेर्दैछ हौ हाम्रो बाख्राले। यता लक्ष्मी माता, लक्ष्मी माताहरू छन् यता। जेनेल चाहिँ घरको छतमा यसरी खेल्दैछ, यता झापा आएर। यहाँबाट दिदीहरू कहाँ गएका छन् भनेर ऊ पर्खेर बसेको छ हेरेर। यता आउँछन् आउँछन्, त्यहीँ वेट गर दिदीहरूलाई। उनीहरू चाहिँ उता पसलतिर गएका छन्, अनि त्यही भएर ऊ चाहिँ हेरिरहेको छ, यहाँ वेट गरिरहेको छ, खानेकुरा ल्याइदिन्छन् र अनि म खान पाउँछु भनेर हेरिरहेको छ उसले यहाँबाट। अहिलेदेखि होइन हेरेको, धेरै बेर भइसक्यो। ए यताउता कुदेर चम्केर लडिन्छ नि त्यहाँबाट। अब यता आउँदाखेरि केही स्कुल पनि छैन, केही गराएको पनि छैन, त्यही भएर ऊ चाहिँ यत्तिकै के गरेर बसोस् त अब टाइम पास, यस्तै उस्तै हेरेर बस्छ अनि खेल्छ एकछिन, कागज सागज खेल्छ, पत्ता सत्ता उडाउँछ यस्तो उडाउने ठाउँबाट। अनि अहिले चाहिँ यहाँ रुङ्दैछ। आउने हो, आउने दिदीहरू आउने। दिदीहरू कहाँ गएका छन् जेनिल? कता गएका छन्? कता गए? नउफ्र न, नउफ्र, हेर्ने मात्रै बसेर। कता गएका छन् दिदीहरू? मजा आएछ, मजा आएको छ मावलामा। अरे किन थुकेको? मजा आइरहेछ। हँ ओइ जेनिल, दिदीहरू कता गए? कता गएका छन्? ओइ दिदी कहाँ गई? तेरो दिदी कहाँ गई? हँ कता गई? कता गएकी छ भन त, कता गई? बोलाउ, आइज भन दिदीलाई, आऊ भन, आऊ भन न दिदीलाई, आऊ भनिदेऊ न त, अनि पो आउँछ त अनि हौ। त्यता गएकी छ, के लिएर आउँछ अरे? के लिएर आउँछ जेनिल? दिदीले के लिएर आउनु छ? उता चाहिँ ऊ घर फुटाउँदै रहेछन्। आम्मामा धुलो उडाएको, कस्तो धेरै धुलो उडाएको। यी हावा लागिरहेको छ, हावा चलिरहेको छ, शीतल छ, झापा पनि शीतल। आज घाम लागेकै छैन, घाम नलागेर शीतल भइरहेछ, पानी पनि परेको छैन पर्न चाहिँ, तर मौसम त यी यस्तो छ, रमाइलो मौसम छ। यही है। यता हामी चियाको दर खानलाई मावली घरतिर। अब चाहिँ म तल जाँदैछु, जेनिल यहीँ बस्छ यहाँ अरे, नजाने? सबैजना गफ गरेर बसिराख्नु भएको छ तल चाहिँ।
यहाँसम्म। अब चाहिँ हामी लाग्यो है उता चारालीतिर। आमा छोरा हिँड्यो, अब गाडीमा जाने हो चाराली। यस्तो हावा लाग्दैछ, हावा लागेको छ मजाले। जाने पो लागेको त। बाटो पनि यस्तो छ। यसरी हिँड्दैछौँ हामी। जेनी।
तपाईँको च्यानल मोनिटाइज हुन्छ नि, तपाईँलाई 5-6 हजार आउँछ। 5-6 हजार कति 1-1.5 लाख पनि आउँछ।
सिधै जानुपर्छ। ल, अब चाहिँ घरतिर आइपुगेर हामी चाहिँ खानाको मेलो गऱ्यौँ। बेलुका भइसकेको छ। यी ढकनी पकाएर छिटो मिठो खाएर अनि सुत्नुपर्ने, गलेर पनि आइयो दिनभरि कुदेर, त्यही भएर ढकनी पकाउँदै हुनुहुन्छ यहाँ अङ्कल र आन्टी बसेर चाहिँ। हस् त साथीहरू, अब आजको दिन यति नै। अब नेक्स्ट भिडियो लिएर आउनेछु, हेर्दै गर्नुहोला, सबैले माया गरिदिनु होला है त। धन्यवाद। हस् त, thank you for watching, bye bye.